नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् सदनमा प्रधानमन्त्री बालेन शाहलाई खोज्दै विपक्षी दलहरूको अवरोधपछि प्रतिनिधि सभाको बैठक भोलिसम्मका लागि स्थगित। सरकारले ल्याएको नीति तथा कार्यक्रममाथि छलफल गर्दा सदनमा प्रधानमन्त्री उपस्थित हुनुपर्ने र उठेको प्रश्नको जवाब दिनुपर्ने विपक्षी दलहरूको अडान। मन्त्री परिषदबाट नेपाल सरकार कार्यविभाजन नियमावली 2083 स्वीकृत भएसँगै अब प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित 18वटा मन्त्रालय मात्रै कायम। भूमि सम्बन्धी केही संशोधन नियमहरू 2083 तथा विद्युतीय सुशासन आयोग गठन तथा सञ्चालन आदेश 2079 को संशोधन स्वीकृत गर्ने सरकारको निर्णय। सरकारी लगानी व्यवस्थापन समितिको सदस्यमा प्रतिनिधि सभाको सदस्य सुशील खड्का र योगेश गौचन थकालीलाई मनोनित गरियो। प्रधानमन्त्री बालेन शाह सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा सहभागी नभएको भन्दै सत्तापक्षीय बचाउमा ओर्लिँदा प्रतिपक्षी दलहरूद्वारा भने कडा आपत्ति। प्रधानमन्त्री शाह संसदीय मर्यादा विपरीत चलेको विपक्षी दलका सांसदहरूको आरोप। प्रधानमन्त्री जवाफ दिन नआए आफूहरूले गम्भीर रूपमा लिने चेतावनी। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पहिलो महाधिवेशन आगामी असार 7 गतेदेखि चितवनमा आयोजना गर्ने। पार्टीको स्थापना दिवस परेर असार 7 देखि 9 गतेसम्म चितवनमा गर्ने पहिलो महाधिवेशनमा 77वटै जिल्लाबाट कम्तीमा 2500 प्रतिनिधिहरूको सहभागिता हुने अनुमान। महाधिवेशन सम्पन्न गर्न विभिन्न उपसमितिहरू गठन। जेठ 26 गते बागमती प्रदेशबाट अधिवेशनको सुरु गर्दै असार 1 गते सुदूरपश्चिम प्रदेशमा गएर समापन गर्ने। वर्तमान सभापति गगन थापा नेतृत्वको नेपाली कंग्रेसले पार्टीलाई एक ढिक्का बनाउन नसकेको शेरबहादुर देउवा पक्षको निष्कर्ष। पूर्ण महासमितिको बैठक आयोजना गर्नु आवश्यक रहेको ठहर। 15 महाधिवेशनलाई पारदर्शी, निष्पक्ष, स्वतन्त्र र सर्वस्वीकार्य रूपमा सम्पन्न गर्न सबै पक्षको सम्मानजनक सहभागिता सुनिश्चित गर्न सहमतिको साझा संयन्त्र निर्माण गर्नुपर्नेमा एकमत। परामर्श बिना प्रतिनिधित्वको नाममा केन्द्रीय समितिमा गरिएको मनोनयनले बृहत एकताको वातावरण बिगार्ने चेतावनी। अन्तर्राष्ट्रिय समाचारमा युक्रेनमा रुसी ड्रोन आक्रमणमा 9 जनाको मृत्यु, कम्तीमा 28 जना घाइते। 8 वर्षपछि चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प चीनको राजधानी बेजिङ प्रस्थान। इरानसँगको युद्ध अन्त्य गर्न चीनको सहयोगको आवश्यकता नरहेको प्रतिक्रिया। विश्वका दुई देशका शीर्ष नेताहरूका बीचमा लामो समयदेखि चलिरहेको इरान युद्ध। विश्वको पाँचौं प्रमुख तेल आपूर्ति हुने हर्मुजको जलडमरू खोल्ने र ताइवान बीचको विवादका बारेमा प्रमुख रूपमा छलफल हुने। र खेल समाचारमा क्रिकेट प्रशिक्षकहरूको सेवा सुविधा र पारिश्रमिक बढाउन नेपाल क्रिकेट प्रशिक्षक सङ्घको माग। उमेर समूह र महिला सिनियर टोलीको प्रशिक्षणमा पनि उचित सहयोग गर्दै आएको उल्लेख गर्दै उचित पारिश्रमिक उपलब्ध गराउन ध्यानाकर्षण। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा प्रधानमन्त्रीको अनिवार्य उपस्थितिको माग गर्दै विपक्षी दलको विरोधका कारण संसद बैठक बिहिबारसम्मका लागि स्थगित। प्रधानमन्त्रीको उपस्थितिका लागि सभामुखले रुलिङ गर्नुपर्ने माग, बैठक अवरोध भएको भन्दै रास्वपाको आपत्ति। पार्टीको पहिलो महाधिवेशन आगामी असार 7 गतेदेखि 9 गतेसम्म चितवनमा आयोजना गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय। केन्द्रीय समिति आयोजक समितिमा रूपान्तरण, प्रदेश स्तरीय अधिवेशन जेठ 26 गतेदेखि सुरु हुने। 15औं महाधिवेशनलाई सम्मानजनक सहभागिताको सुनिश्चित गर्न सहमतिको साझा संयन्त्र निर्माण गर्नुपर्ने कंग्रेस देउवा पक्षको निष्कर्ष। परामर्श बिना प्रतिनिधित्वको नाममा केन्द्रीय समितिमा गरिएको मनोनयनले बृहत एकताको वातावरण बिगार्ने काम गरेको ठहर। पूर्ण महासमितिको बैठक आयोजना गर्नुपर्नेमा जोड। युद्धविराम सकिएको केही समयपछि युक्रेनमा रुसी सेनाको आक्रमणबाट कम्तीमा 9 जनाको मृत्यु। युक्रेनको निप्रोपेट्रोभस्क क्षेत्र बढी प्रभावित। र नेपाल क्रिकेट प्रशिक्षण सङ्घद्वारा क्रिकेट प्रशिक्षकहरूको सेवा सुविधा र पारिश्रमिक बढाउन माग। क्रिकेटको विकासमा योगदान गर्नेहरूको कदर गर्न समेत क्यान नेतृत्वको ध्यानाकर्षण।
सरोकार प्राईम न्युज अब विस्तारमा। सरकारले भूमि सम्बन्धी केही संशोधन नियमहरू स्वीकृत गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बुधबार बसेको मन्त्री परिषदको बैठकले भूमि सम्बन्धी 21औं संशोधन नियमहरू 2083 स्वीकृत गर्ने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले जानकारी दिनुभयो। बैठकले नेपाल सरकार कार्यविभाजन नियमावली 2083 स्वीकृत गरेको छ भने विद्युतीय सुशासन आयोग गठन तथा सञ्चालन आदेश 2079 को संशोधन स्वीकृत गर्ने निर्णय गरेको सञ्चार मन्त्री तिमिल सिन्हाले बताउनुभयो।
सम्वत 2083 साल वैशाख 30 गतेको नेपाल सरकार मन्त्री परिषद बैठकका मुख्य निर्णयहरू। नेपाल सरकार कार्यविभाजन नियमावली 2083 स्वीकृत गर्ने, विद्युतीय सुशासन आयोग गठन तथा सञ्चालन आदेश 2079 को संशोधन स्वीकृत गर्ने, सरकारी लगानी व्यवस्थापन समितिको सदस्यमा प्रतिनिधि सभाका सदस्य माननीय सुशील खड्का बागलुङ र माननीय योगेश गौचन थकाली मुस्ताङलाई मनोनयन गर्ने। त्यसैगरी भूमि सम्बन्धी 21औं संशोधन नियमहरू 2083 स्वीकृत गर्ने। धन्यवाद।
बैठकले सरकारी लगानी व्यवस्थापन समितिको सदस्यमा प्रतिनिधि सभाको सदस्य सुशील खड्का र योगेश गौचन थकालीलाई मनोनयन गर्ने समेत निर्णय गरेको छ। नेपाली कंग्रेसका सचेतक निष्कल राईले न्यायाधीशका बारे रासोपा संसदीय दलका उपनेता गणेश पराजुलीको अभिव्यक्तिप्रति आपत्ति जनाउनु भएको छ। बुधबार बसेको प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा कंग्रेसका सचेतक राईले दुई तिहाईको दम्ब देखाउँदै न्यायाधीशमाथि गरिएको टिप्पणी अराजनीतिक मात्रै नभई असंवैधानिक समेत भएको भन्दै आपत्ति जनाउनुभयो। महाभियोग लागेका अवस्थामा बाहेक अन्य साधारण अवस्थामा न्यायाधीशहरूका बारेमा सदनमा बहस गर्न नपाइने विषय संविधानमा उल्लेख रहे पनि रासोपा सांसदले सदनलाई लत्याएर न्यायाधीशको बारेमा टिप्पणी गरेको उहाँले बताउनुभयो। उहाँले यस विषयमा सभामुखले समेत ध्यान दिनुपर्नेमा जोड दिनुभयो। राईले सरकारको नीति तथा कार्यक्रमको जवाब प्रधानमन्त्रीले नै दिनुपर्ने भन्दै प्रधानमन्त्रीलाई रुलिङ गरेर सभामा बोलाउन पनि माग गर्नुभयो।
हिजो बसेको प्रतिनिधि सभा बैठकमा रोस्टममै उभिएर हाम्रा दलका नेताले प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाबारे चिन्ता चासो राख्दै सदन मार्फत समस्त नेपाली नागरिकलाई जानकारी गराउन माग गर्नुभयो। सदनमा सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थिति खोज्नुभयो। आज पनि अवस्था उस्तै छ। सदनमा मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई देखिरहेको छैन। उहाँ आफैले बनाएको नीति तथा कार्यक्रममा उठेका प्रश्नको जवाफ दिने कार्यसूची आज देखिएको छ, तर सदनमा सम्माननीयज्यूलाई हामीले देख्न सकेनौँ। सभाको गरिमा बढाउने र इज्जत राख्ने भूमिका सम्माननीय सभामुख महोदयको हो। हजुर हाम्रो नायक पनि हो। तपाईँले सभाको इज्जत राख्न सक्नु भएन भने कसैले पनि सदनको गरिमा बढाउन र इज्जत राख्न सक्दैन। त्यसैले सभामुख महोदय मार्फत तत्काल सम्माननीय प्रधानमन्त्रीज्यूलाई रुलिङ गरेर सभामा बोलाउन म हार्दिक अनुरोध गर्दछु। सम्माननीय सभामुख महोदय, संविधानमा न्यायाधीशहरूको विषयमा संसदमा बहस नगर भन्छ। महाभियोग लागेका अवस्थामा बाहेक अन्य साधारण अवस्थामा न्यायाधीशहरूबारे सदनमा बहस गर्न नपाइने विषय संविधानमा उल्लेख छ। तर सत्तारूढ दलकै एक वरिष्ठ मान्यज्यूले गरिमामय सदनको रोस्टममा उभिएर दुई तिहाईको दम्ब देखाउँदै सदनलाई लत्कारेर न्यायाधीशको बारेमा बोल्नुभयो। यो अनैतिक, अराजनैतिक मात्र होइन, असंवैधानिक पनि छ। सभामुख महोदय, उहाँले संविधानको धारा 105 पढ्नु भएन कि? उहाँ नेपालको कुनै अदालतमा विचाराधीन मुद्दाहरूको सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पार्ने विषय तथा न्यायाधीशले कर्तव्य पालनाको सिलसिलामा गरेको न्यायिक कार्यको सम्बन्धमा सङ्घीय संसदको कुनै सदनमा छलफल गरिने छैन भनी लेखिएको छ। मेरो प्रश्न, उहाँ संविधानभन्दा के माथि हो? के सत्तारूढ दललाई जे बोल्दा पनि संविधान बाधक नबन्ने हो? केही मान्यज्यू आउने, रोस्टममा उभिएर असंवैधानिक विषय उठाउने र सभामुख महोदय टुलु टुलु हेरेर बस्न मिल्दैन। मैले हिजै उभिएर यस विषयमा नियामती गर्ने तयारी गरेको थिएँ, तर मैले सोचेँ यो संसदको गरिमा र संविधानसँग जोडिएको विषयमा सभामुख महोदय आफैले रुलिङ गर्नुहुन्छ, तर सायद सभामुख महोदयको त्यसतर्फ ध्यान पुग्न सकेन। त्यसैले आज मैले सम्माननीय सभामुख महोदयको ध्यान आकर्षण गराएको छु। यस्ता असंवैधानिक र अराजनैतिक हरकत सदनमा नदोहोरियोस् भन्न पनि म चाहन्छु। सँगैमा सभामुख महोदय, हामी सरकार यो पल्ट तपाईँको विषयान्तर गर्न अत्यन्त धेरै सिपालु जस्तो देखिएको छ। केही दिन अघि म मेरो निर्वाचन क्षेत्र इलाम 1 बाट फर्किएको हुँ। त्यो सुङतुङ भन्ने एउटा गाउँ छ, त्यहाँ मेरा एउटा मित्र जक्सिङ लाप्चा पनि हुनुहुन्छ। उहाँले एउटा गम्भीर प्रश्न म माथि गर्नुभयो। हाम्रो जस्तै भूगोल खोटाङको पाखाबाट आएका कुनै उद्योग व्यवसाय नगरका परिवारका सदस्य ब्याङ्कमा काम गर्दैमा 24 करोडभन्दा बढी सम्पत्ति कसरी आर्जन हुन्छ? यी र यस्तै प्रतिनिधिमूलक प्रश्न देशभरका नागरिकको मनमा छ सभामुख महोदय, र यसतर्फ पनि म ध्यान केन्द्रित गराउन चाहन्छु। तर दुर्भाग्य, प्रश्न उठ्न थालेपछि, यी प्रश्न उठ्न थालेपछि सरकारले विषयान्तर गरेर घरि तपाईँको विपन्नमाथि डोजर चलाउँछ। डोजरको आतङ्क आइसकेको पछाडि, आम नागरिकको चासो आइसकेपछि फेरि सरकारले सदनमा असंवैधानिक कार्य गर्छ।
कंग्रेसका सचेतक राईले धारणा राखेपछि रासपा दलका नेता पराजुलीले उठेर विरोध जनाउनु भएको थियो, तर सभामुखले मंगलबारको धारणा हेर्न बाँकी रहेको भन्दै बस्न आग्रह गर्नुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टीको पहिलो महाधिवेशन आगामी असार 7 गतेदेखि चितवनमा आयोजना गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय वनस्थलीमा बुधबार बसेको रासपा केन्द्रीय समितिको बैठकले पार्टीको स्थापना दिवस पारेर पहिलो महाधिवेशन असार 7, 8 र 9 गते चितवनमा गर्ने निर्णय गरेको रासपाका नेता प्रकाश चन्द्र परियारले बताउनुभयो। बैठकमा पार्टी सभापति रवि लामिछानेले महाधिवेशन सम्बन्धी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। महाधिवेशनको मिति तय भएसँगै पार्टी केन्द्रीय समिति आयोजक समितिमा रूपान्तरण भएको पनि उहाँले जानकारी दिनुभयो। केन्द्रीय समिति बैठकले महाधिवेशन सम्पन्न गर्न विभिन्न उपसमितिहरू गठन गरेको छ। महाधिवेशनमा 77 वटै जिल्लाबाट कम्तीमा 2500 प्रतिनिधिहरूको सहभागिता हुने अनुमान गरिएको नेता परियारले बताउनुभयो। त्यसैगरी बैठकले जेठ 26 गते बागमती प्रदेश, 27 गते कोशी प्रदेश, 28 गते मध्य प्रदेश, 20 गते गण्डकी प्रदेश, 30 गते लुम्बिनी प्रदेश, 31 गते कर्णाली प्रदेश र असार 1 गते सुदूरपश्चिम प्रदेशको अधिवेशन हुने पनि परियारले जानकारी दिनुभयो।
ऐतिहासिक प्रथम सम्मेलन यही असार 7 गते, जुन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना दिवस पनि हो। पार्टी सभापतिले नै प्रस्ताव राखेर यसलाई हामीले केन्द्रीय समितिले अनुमोदन गर्यौँ। यो चाहिँ 7 गते उद्घाटन, 8, 9 हुन्छ, 3 दिन हुन्छ र चितवन हुन्छ। यसको लागि पार्टी केन्द्रीय समिति चाहिँ आयोजक समितिमा रूपान्तरण भएको छ। त्यसको नेतृत्व पार्टी सभापतिले नै गर्नुहुन्छ। अनि बैठकले चाहिँ धेरै उपसमितिहरू बनाएको छ। प्रतिनिधि व्यवस्थापन समिति, सङ्गठन विभाग चाहिँ स्वतः पद नै हुन्छ। प्रतिवेदन तथा प्रस्ताव मस्यौदा समिति, आर्थिक व्यवस्थापन समिति, प्रचार प्रसार समिति, सुरक्षा समिति, सूचना प्रविधि साजसज्जा समिति, आवास तथा भोजन समिति, स्वास्थ्य तथा प्राथमिक उपचार समिति, सांस्कृतिक कार्यक्रम समिति, अतिथि सत्कार समिति, विधान संशोधन समिति र निर्वाचन आयोग चाहिँ केन्द्रीय समितिको बैठकमा आमन्त्रित हुन्छ। र 77 जिल्लाबाटै कम्तीमा 2500 प्रतिनिधिहरूको सहभागिता रहने हामीले अनुमान गरेका छौँ। 77 जिल्लामा केन्द्रीय सदस्यहरूलाई समन्वयको लागि पनि हामी तोक्दैछौँ। र अर्को चाहिँ विशेष प्रदेश अधिवेशन जेठ 26 गते हामी बागमतीलाई तोकेका छौँ। 27 गते कोशी प्रदेश, 28 गते मध्य प्रदेश, 29 गते गण्डकी प्रदेश, 30 गते लुम्बिनी प्रदेश, 31 गते कर्णाली प्रदेश र असार 1 गते सुदूर पश्चिम प्रदेशको अधिवेशन हुन्छ। र प्रवास नेपाली सम्पर्क विभागलाई न्यूनतम 3 जनादेखि अधिकतम 11 जनासम्मलाई तोकेका छौँ। यसको प्राविधिक कुरा छ, 100 जनाभन्दा बढी सूचीकृत भएमा सदस्य प्रतिनिधि सङ्ख्या बढ्दै जानेछ। पालिका अधिवेशन नभएको खण्डमा, यो कथम कदाचित पालिका अधिवेशन नभएको खण्डमा अहिलेको पालिकाका संयोजकै महाधिवेशन प्रतिनिधि हुनुहुन्छ। र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट एउटा मात्रै फेटा गाउँपालिका छ, मेयर र उपमेयर हुन्छ, उहाँहरू पनि स्वतः महाधिवेशन प्रतिनिधि हुन्छ। धन्यवाद।
त्यस्तै पालिका अधिवेशन पनि आयोजना गर्ने तयारी भएको भन्दै उहाँले पालिका अधिवेशन हुन नसकेको खण्डमा अहिलेको पालिका संयोजक नै महाधिवेशन प्रतिनिधि हुने व्यवस्था गरिएको समेत उल्लेख गर्नुभयो। नेपाली कंग्रेसको शेरबहादुर देउवा पक्षले पूर्ण महासमितिको बैठक आयोजना गर्नु आवश्यक रहेको निष्कर्ष निकालेको छ। बुधबार काठमाडौँमा आयोजित सो पक्षको बागमती प्रदेश स्तरीय भेलाले पार्टीको बृहत एकता, संगठनात्मक पुनर्जागरण, विधान संशोधन, आन्तरिक लोकतन्त्र र आगामी राजनीतिक दिशाका विषयमा गम्भीर छलफल गर्न शीघ्र पूर्ण महासमितिको बैठक आयोजना गर्नु आवश्यक रहेको निष्कर्ष निकालेको कंग्रेसका नेता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। 15औं महाधिवेशनलाई पारदर्शी, निष्पक्ष, स्वतन्त्र र सर्वस्वीकार्य रूपमा सम्पन्न गर्न सबै पक्षको सम्मानजनक सहभागिता सुनिश्चित गर्न सहमतिको साझा संयन्त्र निर्माण गर्नुपर्ने उहाँले बताउनुभयो। राष्ट्रिय सभामा दलको नेता परिवर्तन गरेको विषयमा उठेका प्रश्नहरूलाई ध्यानमा राख्दै उक्त निर्णयको कारण, प्रक्रिया र औचित्य पारदर्शी रूपमा स्पष्ट गर्न समेत सो समूहले पार्टी नेतृत्वको ध्यानाकर्षण गराएको छ भने प्रतिशोधको भावनाबाट प्रेरित देखिने निर्णयहरूले वृहत एकता, आपसी विश्वास र सहकार्यमा समस्या सृजना गर्न सक्ने भएकाले त्यस्ता प्रवृत्तिबाट बच्न समेत नेतृत्वको ध्यानाकर्षण गराइएको नेता महतले बताउनुभयो। त्यसैगरी भेलाले पार्टीका भातृ तथा शुभेच्छुक संस्थाहरूलाई तदर्थवादमा अल्झाउने र कार्यसमितिहरू विघटन गर्ने प्रवृत्ति अन्त्य गरी नियमित महाधिवेशन मार्फत लोकतान्त्रिक प्रक्रियाबाट वैधानिक नेतृत्व चयन गर्न समेत माग गरेको छ। त्यस्तै निर्वाचनको पराजयको कारण निर्वाचनको मुखमा पार्टीको विशेष महाधिवेशन गरी विभाजित मनस्थिति सृजना हुनु प्रमुख कारण भएको समेत भेलाले निष्कर्ष निकालेको नेता महतले बताउनुभयो।
एक, वर्तमान सरकारका गतिविधिहरू निरङ्कुशतातर्फ उन्मुख लक्षणहरू देखिएको प्रति गम्भीर चिन्ता व्यक्त गर्दै सुकुम्बासी तथा भूमिहीन नागरिकको उचित न्यायपूर्ण मानवीय दीर्घकालीन व्यवस्थापन नगरी डोजर चलाउने कार्य तत्काल रोक्न तथा उनीहरूको समस्या स्पष्ट नीति योजना र प्रभावकारी कार्यान्वयनका आधारमा समाधान गर्न सरकार गम्भीर हुन जरुरी छ। 2, विदेशमा उपचाररत रहनुभएका नेपाली काङ्ग्रेसका निवर्तमान सभापति आदरणीय श्री शेरबहादुर देउपाको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। विभिन्न क्षेत्रका स्थापित व्यक्तित्व तथा पार्टीका स्थापित नेताहरूमाथि पर्याप्त कानुनी विधि पुरा नगरी प्रतिशोधपूर्ण गरिएको धरपकडप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। कानुन राज्यको मर्यादा, पारदर्शिता र विधिको शासनलाई सुदृढ बनाइनुपर्छ भन्नेमा पनि हामी दृढ छौँ। 3, नेपाली काङ्ग्रेस पार्टीको बृहत एकता, सङ्गठनात्मक पुनर्जागरण, विधान संशोधन, आन्तरिक लोकतन्त्र र आगामी राजनीतिक दिशाका विषयमा गम्भीर छलफल गर्न शीघ्र पूर्ण महासमितिको बैठक आयोजना गर्नु आवश्यक छ। 4, नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनलाई पारदर्शी, निष्पक्ष, स्वतन्त्र र सर्वस्वीकार्य रूपमा सम्पन्न गर्न सबै पक्षको सम्मानजनक सहभागिता सुनिश्चित गर्न सहमतिको साझा संयन्त्र निर्माण गर्नु अनिवार्य छ। 5, राष्ट्रिय सभामा दलको नेता परिवर्तन गरेको विषयमा उठेका प्रश्नहरूलाई ध्यानमा राख्दै उक्त निर्णयको कारण, प्रक्रिया र औचित्य पारदर्शी रूपमा स्पष्ट गर्न पार्टी नेतृत्वको ध्यान आकर्षण गराउँछ। पार्टीभित्रका कुनै पनि निर्णय संस्थागत प्रक्रिया, पारदर्शिता, राजनैतिक आवश्यकता र सामूहिक हितका आधारमा हुनुपर्नेमा जोड दिँदै प्रतिशोधको भावनाबाट प्रेरित देखिने निर्णयहरूले पार्टीको बृहत एकता, आपसी विश्वास र सहकार्यमा समस्या सिर्जना गर्न सक्ने भएकाले त्यस्ता प्रवृत्तिबाट बच्न हामी गम्भीर ध्यानाकर्षण गराउँछौँ। पार्टीका भातृ शुभेच्छुक संस्थाहरूलाई तदर्थवादमा अल्झाउने र कार्य समितिहरू विघटन गर्ने प्रवृत्ति अन्त्य गरी नियमित अधिवेशन मार्फत लोकतान्त्रिक प्रक्रियाबाट वैधानिक नेतृत्व चयन गर्न तथा सङ्गठनात्मक जीवनलाई चलायमान, लोकतान्त्रिक र प्रभावकारी बनाउन आवश्यक छ। हालै सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा नेपाली काङ्ग्रेस पराजयको सम्बन्धमा पूर्वाग्रह बिना निर्मम समीक्षा गर्नुपर्ने खाँचो छ। निर्वाचनको पराजयको कारणको निर्वाचनको मुखमा पार्टीको विशेष महाधिवेशन गरी विभाजित मनस्थिति सिर्जना हुनु प्रमुख कारण हो। तर यो यथार्थलाई नजरअन्दाज गरेर जिल्ला जिल्लामा मन नपरेका कार्यकर्ताले निर्वाचनमा असहयोग गरेको नाममा अनुशासनको कारवाही थालेको हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। पार्टीको बृहत्तर एकता र हितको लागि अनुशासनको कारवाही तुरुन्त रोकिनु पर्दछ। 8, पार्टी सदस्यता अद्यावधिक गर्ने नाममा पहिले नै टुङ्गो लागिसकेको सदस्यतालाई पुनः विवादित बनाउनु पार्टीको हितमा हुन सक्दैन भन्ने हाम्रो निष्कर्ष छ। 9, विधान संशोधनको पार्टीमा स्थापित पद्धति छ। मनोमानी ढङ्गले विधान संशोधन कदापि स्वीकार्य विषय हुन सक्दैन। पार्टीमा विभिन्न विचार समूह छन्। समूहगत परामर्श बिना प्रतिनिधित्वको नाउँमा परामर्श बिना प्रतिनिधित्वको नाउँमा केन्द्रीय समितिमा गरिएको मनोनयनले पार्टीको बृहत एकताको वातावरण बिगार्ने काम गरेको छ। यस्ता गतिविधि तत्काल रोक्दै संवाद, सहमति र सहकार्यका आधारमा पार्टीको बृहत एकता कायम गर्नु आजको आवश्यकता रहेको हाम्रो ठहर छ।
पार्टी सदस्यता अद्यावधिक गर्ने नाममा पहिले नै टुङ्गो लागिसकेका सदस्यतालाई पुनः विवादित बनाउनु पार्टीको हितमा नहुने निष्कर्ष पनि भेलाले निकालेको छ। साथै भेलाले समूहगत परामर्श बिना प्रतिनिधित्वको नाममा केन्द्रीय समितिमा गरिएको मनोनयनले बृहत एकताको वातावरण बिगार्ने काम गरेकाले यस्तो गतिविधि तत्काल रोक्न समेत माग गरेको छ। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले एमालेका संसदीय दलका नेता रामबहादुर थापा बादलले मंगलबार संसदमा राख्नु भएको अभिव्यक्ति रेकर्डबाट हटाउन निर्देशन दिनुभएको छ। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा रास्वपाका सांसद मनिष खनालले बादलको अभिव्यक्ति रेकर्डबाट हटाउन पुनः माग गर्नु भएपछि सभामुख अर्यालले थापाको अभिव्यक्ति रेकर्डबाट हटाउन निर्देशन दिनुभएको हो।
सत्तापक्षका मान्य सदस्य मनिष खनालले हिजो मान्य सदस्य रामबहादुर थापाले बोल्नुभएको विषयलाई लिएर नियमापत्ति गर्नुभएको थियो हिजो, र त्यसलाई रेकर्डबाट हटाउनको लागि हिजो उहाँले नियमापत्ति गर्नुभएको थियो र त्यही विषयलाई लिएर हाम्रो रेकर्डबाट हटाइयो या हटाइएन भन्ने उहाँको आज पनि त्यो जिज्ञासा रहेको यहाँहरूलाई जानकारी नै छ। हाम्रो नियमावलीको नियम 21 को खण्ड घमा खण्ड घ विपरीत मान्य सदस्य रामबहादुर थापाले हिजो रोस्टमबाट बोल्नुभएको विषयहरू सचिवालयलाई रेकर्डबाट हटाउन रुलिङ गर्छु।
त्यसअघि रास्वपाका सांसद खनालले एमाले सांसद थापाको अभिव्यक्ति आपत्तिजनक र अमर्यादित रहेकाले रेकर्डबाट हटाउन माग गर्नुभएको थियो। प्रतिपक्षी दलको विरोधकै कारण प्रतिनिधि सभाको बैठक अवरुद्ध भएको छ। प्रधानमन्त्री बालेन शाह सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा सहभागी नभएको भन्दै विपक्षी दलका सांसदहरूले विरोध जनाएपछि प्रतिनिधि सभाको बैठक अवरुद्ध भएको हो। बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत गर्न अर्थमन्त्री स्वर्णिम वाग्लेलाई अनुमति दिनुभएपछि विपक्षी दलका सांसदहरूले उठेर विरोध जनाएका थिए। उनीहरूले प्रधानमन्त्री संसदबाट भाग्न नमिल्ने भन्दै प्रधानमन्त्री नआएसम्म सदन चल्न नदिने जनाएका छन्। बैठकमा कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले प्रधानमन्त्री जवाफ दिन नआए आफूहरूले गम्भीर रूपमा लिने बताउनुभयो। उहाँले प्रधानमन्त्री संसदीय मर्यादा विपरीत चलेको भन्दै आपत्ति जनाउनुभयो। त्यस्तै राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले नीति तथा कार्यक्रममाथि देशकै मुख्य विषय भएकाले प्रधानमन्त्री स्वयं उपस्थित हुनुपर्ने बताउनुभयो।
मान्य सदस्यहरू, सभामुखले केही भन्न मिल्छ? मान्य सदस्यहरू, मान्य सदस्यहरू एकछिन शान्त रहिदिनुहोस्, एकछिन शान्त रहिदिनुहोस्, केही कुरा सुनिदिनुहोस्, त्यसपछि म तपाईँहरूलाई आफ्नो कुरा राख्ने मौका पनि दिन्छु।
अहिले प्रस्तुत मात्रै गर्ने कुरामा माननीय मन्त्रीजीले प्रस्तुत गर्दा हामीलाई कुनै आपत्ति छैन, आपत्ति नगरौँ भन्ने मेरो भनाइ हो। त्यो किनभने यो नियमावलीमा प्रष्ट रूपले उल्लेख छ, जबसम्म अर्को नियमावली पारित हुँदैन त्यही पुरानो नियमावली हाम्रो चाहिँ नि अद्यावधिक हो। अब अर्को बाँकी कुरा चाहिँ के छ भने बाध्य भएर यो सम्पूर्ण सदनको दृष्टिकोणलाई मैले प्रतिनिधित्व गरेर भन्नै पर्छ। जवाफको बेलामा पनि प्रधानमन्त्रीको अनुपस्थिति भयो भने त्यसमा चाहिँ हामी सहभागी हुन सक्दैनौँ र हामीले बहिष्कारै गर्नुपर्ने हुन्छ। त्यसैले प्रधानमन्त्रीलाई कमसेकम यो सरकारको नीति तथा कार्यक्रम भनेको आवधिक एक वर्षको कार्य सञ्चालनको नीति, पद्धति, प्रक्रिया त्यति मात्रै होइन, यसका कार्यदिशाको महत्त्वपूर्ण दस्तावेज हो र यो औपचारिक सरकारको घोषणापत्र हो। यो घोषणापत्रको सम्बन्धमा पढ्दा पढ्दै चाहिँ नि राष्ट्रपतिले पढ्दा पढ्दै प्रधानमन्त्री उठेर हिँड्ने, अनि यो कुनै पनि यो घोषणापत्र सम्बन्धी वक्ता साथीहरू जो मान्य सदस्यहरूले बोल्नुहुन्छ त्यो धारणालाई सुन्ने समय नै ननिकाल्ने अनि प्रस्ताव प्रस्तावना गर्न पनि नआउने अनि हुँदा हुँदा जवाफमा पनि नआउने हो भने त्यो अत्यन्त गम्भीर रूपले हामी त्यसलाई लिन्छौँ। त्यसकारण म सभामुखज्यू मार्फत के अनुरोध गर्न चाहन्छु भने यो संसदको परम्परा 2047 सालदेखि मैले हेर्दै आएको छु र मैले अनुभव गरेको छु। त्यस कारणले कुनै पनि प्रस्ताव प्रस्तुत गर्दा यदि प्रधानमन्त्रीले गर्नुपर्ने प्रस्ताव प्रधानमन्त्रीको अनुपस्थितिमा कुनै मन्त्रीले गर्ने कुरा त्यसमा चाहिँ नि त्यो अहिलेसम्म नियम परिवर्तन भएको छैन, त्यो नियमलाई हामीले स्वीकार गर्नुपर्छ। अब बाँकी जवाफमा पनि प्रधानमन्त्री आउनु भएन भने त्यसमा चाहिँ हामीले गम्भीर रूपले लिनुपर्छ भन्ने सभामुखज्यू मार्फत म मान्य सदस्यहरूलाई हार्दिक रूपबाट आग्रह गर्न चाहन्छु।
त्यतिखेर प्रधानमन्त्री उपस्थित नहुँदा हामीले यसरी नै संसदै बङ्ग गरेका थियौँ, रिबन पनि बाँधेका थियौँ। तर आज नीति तथा कार्यक्रम भनेको राज्य सञ्चालनको दिशा, प्राथमिकता तथा जनतासँग गरिएको प्रतिबद्धताको दस्तावेज हो। यो चाहिँ प्रधानमन्त्री नै आउनुपर्ने हो। र अर्को कुरा के हो भने नीति तथा कार्यक्रम भविष्य निर्माण गर्ने मार्गचित्र हो। यो जनताको सरकार हो भने जनताको उत्तरदायित्व संसदबाट खोजिन्छ, रत्न पार्कबाट होइन। र यो सिर्फ हाम्रो मुद्दा होइन, यो हाम्रो मात्र मुद्दा होइन सम्माननीय सभामुखज्यू, यो सम्माननीय सभामुखज्यूको अस्तित्वमाथिको पनि प्रश्न हो। किनभने देशको प्रधानमन्त्री आज रासपाकै सत्तापक्षकै 181 जना सांसदहरूको अस्तित्वको कुरा पनि हो। यो संसदमा नीति तथा कार्यक्रम जस्तो महत्त्वपूर्ण चिज प्रधानमन्त्री यहाँभन्दा बिजी कहाँ हुनुहुन्छ? यो संसारको कुनै पनि देशमा छैन। नीति तथा कार्यक्रम सरकारको प्रमुखले नै सुन्ने पनि हो, जवाब दिने पनि हो, प्रस्तुत गर्ने पनि हो। यो संसदीय अभ्यासले यही भन्छ। अघि सम्माननीयज्यूले पढ्न खोजिराख्नु भएको थियो 38, 38ले के भन्छ? हाम्रो प्रचलन के छ? प्रचलनमा प्रधानमन्त्री बिरामी हुनुभयो, प्रधानमन्त्रीले मुलुक छोडेर बाहिर जानुभयो, त्यस्तो अवस्थामा मात्र प्रधानमन्त्रीले आफ्नो मन्त्री तोक्ने हो। प्रधानमन्त्री सिंहदरबारमा बसिराख्नु भएको छ कालो चस्मा लाएर। यहाँ संसदमा पुरै तपाईँको हामीले जवाब खोजिरहेका छौँ कि त उहाँले भन्न सक्नुपर्छ उहाँ संसदबाट निर्वाचित प्रधानमन्त्री होइन, नेपालको संसदको सदस्य होइन भनेर उहाँले भन्न सक्नुभयो भने हो, होइन भने यो सिर्फ हामी प्रतिपक्षको मुद्दा होइन। यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट विजय प्राप्त गरेका 181 जना सांसदहरूको अस्तित्वमाथिको पनि प्रश्न हो। किनभने यो संसदमा नीति तथा कार्यक्रम हो, हामीले कुनै विधेयकमाथि छलफल गर्न प्रधानमन्त्रीलाई डाकेका होइनौँ। त्यो भावना सम्माननीय सभामुखज्यू, म छोट्याएँ, जसरी पनि हुन्छ प्रधानमन्त्रीले अस्ति पनि राष्ट्रपतिलाई प्रधानमन्त्रीले पढ्न दिनुभयो, राष्ट्रपतिले पढ्दै गर्दा, त्यही भएर सम्माननीय प्रधानमन्त्रीज्यूलाई संसदको रुलिङ गरियोस्, नीति तथा कार्यक्रममा उपस्थित भइयोस्। योभन्दा ठुलो काम नेपालको कुनै पनि हुन सक्दैन, योभन्दा ठुलो काम केही पनि हुन सक्दैन। आफैले ल्याएको नीति तथा कार्यक्रम आफैले सुन्न नसक्ने भने यो नीति तथा कार्यक्रम कसले ल्याएको, यो प्रश्न उठ्छ। हस्, धन्यवाद। जय राष्ट्रपति, जय नेपाल।
त्यस्तै अन्य विपक्षी दलका नेताहरूले समेत प्रधानमन्त्रीको उपस्थितिको माग गर्दै विरोध जनाएका थिए। बैठकमा रासपाका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले प्रतिनिधि सभा नियमावलीको धारा 38 को उपधारा 3 अनुसार प्रधानमन्त्री उपस्थित हुन नसकेको अवस्थामा मन्त्रीलाई तोक्न सक्ने व्यवस्था रहेको बताउनुभयो। उहाँले प्रधानमन्त्रीले अर्थमन्त्रीलाई आफ्नो तर्फबाट प्रतिनिधि तोकेको अवस्थामा सहज रूपमा सदन अघि बढाउन आग्रह गर्नुभयो।
सभामुख महोदय, हामी अहिले सदन नियमावलीको अधीनमा बसेर चलाइराखेका छौँ। यो सदन भावनाले चल्दैन र यो नियमावलीको अधीनमा बस्दै गर्दाखेरि यो प्रतिनिधि सभा नियमावली 79 को 38मा स्पष्ट व्यवस्था गरिएको छ कि प्रधानमन्त्री उपस्थित हुन नसक्ने अवस्थामा प्रधानमन्त्रीले तोकेको मन्त्रीबाट यो नीति तथा कार्यक्रमको छलफलमा भाग लिने र जवाफ दिने भन्ने स्पष्ट तोकेको छ। त्यो कारणले गर्दाखेरि सदनलाई नअल्झाइकन यो नियमावलीको 38(3) अनुसार छलफललाई अगाडि बढाउन म विनम्र अनुरोध गर्न चाहन्छु। र यस सम्बन्धमा प्रधानमन्त्रीको कार्यालयबाट आज प्रधानमन्त्रीज्यूले अर्थमन्त्रीज्यूलाई प्रतिनिधि तोकी पठाएको जानकारी मलाई मुख्य सचेतकको हैसियतमा जानकारी भएको बेहोरा पनि जानकारी गराउँछु। धन्यवाद सर।
प्रधानमन्त्रीज्यूले आफ्नो सेड्युल बुझे अनुसार उहाँले पत्र पठाइसकेको छ। यहाँले सूचना त पाइसक्नुभयो। त्यस कारणले मैले फेरि पनि मैले फेरि पनि विपक्षी दलका सबै मान्य सदस्यहरूलाई मान्य सदस्यहरू, अब यो बैठक 15 मिनटको लागि स्थगित हुन्छ।
बैठकमा सभामुख डोलप्रसाद अर्यालले पनि छलफललाई अघि बढाउन आग्रह गर्नुभएको थियो। तर विपक्षी दलका सांसदहरूले प्रधानमन्त्रीको उपस्थिति बिना नीति तथा कार्यक्रम अघि बढ्न नसक्ने अडान राखेपछि सभामुख अर्यालले 15 मिनटका लागि बैठक स्थगित गर्नुभयो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले संसदलाई औपचारिकतामा मात्रै सीमित गर्न खोजेपछि आफूहरूले विरोध जनाएको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठक बहिष्कार गरेर बाहिरिएपछि सञ्चारकर्मी माझ अध्यक्ष साम्पाङले संसद मनखुसी चलाइरहेको र औपचारिकतामा मात्रै सीमित गर्न खोजेपछि आफूहरूले विरोध जनाएको बताउनु भएको हो। आफूहरूसँग जनताका प्रश्नहरू रहेकाले देशको प्रधानमन्त्रीले त्यसको जवाब दिनुपर्ने उहाँले बताउनुभयो। नीति तथा कार्यक्रमको अध्ययनका लागि पनि पर्याप्त समय नछुट्याएको भन्दै उहाँले जबरजस्ती संसदलाई अघि बढाउन खोजेको आरोप लगाउनुभयो।
केही प्रश्नहरू पनि छन् होइन, देशमा प्रधानमन्त्री नै नभएको जस्तो देखियो, त्यसले गर्दाखेरि हामी चाहिँ बहिष्कार
किन नआउनु भयो होला जस्तो लाग्यो तपाईँलाई चाहिँ?
थुप्रै कुराहरू छन् यहाँ। अब के अरे सत्तारूढ दलले आफ्नो मुनाफा चलाइरहेछ होइन, ठेलका ठेली किताब आज दिने भोलि पढेर ले होइन भन्ने हिसाबले समयहरू हुन्छ नि त। नीति तथा कार्यक्रम पनि त्यो समय पनि हामीलाई दिएको छैन, बजेट पनि खुसखुसी गरिरहेको छ, त्यसले गर्दाखेरि यो चाहिँ भएन। हामी चाहिँ निस्किसकेका छौँ, अरू पनि कराउँदैछ, निस्किन्छ।
अरू पनि कराइरहनु भएको छ।
पब्लिकले मूल्याङ्कन गर्छ होइन, पब्लिकको देश हो यो, हामी त अरब मान्ने मान्छे मात्रै हो। हजुर, हामीलाई हेप्न कसैले पनि सक्दैन, एउटा कुरो यो चाहिँ याद गर्नु है।
उहाँले सरकारको क्रियाकलापलाई अब जनताले मूल्याङ्कन गर्ने समेत बताउनुभयो। सभामुख डोलप्रसाद अर्यालले आगामी दिनमा प्रधानमन्त्री वा कोही पनि सांसदलाई उपस्थित गराउने कुनै आधार र अधिकार आफूले नदेखेको बताउनु भएको छ। प्रधानमन्त्रीको उपस्थितिको माग गर्दै विपक्षी दलले सदन अवरुद्ध गरेपछि सभामुख अर्यालले प्रधानमन्त्रीलाई संसदमा उपस्थित गराउने विषयमा आफूले छलफल मात्रै गर्न सक्ने भन्दै आगामी दिनमा कसैलाई पनि उपस्थित गराउने आधार र अधिकार आफूले नदेखेको बताउनु भएको हो। सांसदहरूको माग अनुसार आफूले प्रधानमन्त्रीसँग छलफल गर्ने र छलफलका निष्कर्ष बैठकलाई सुनाउने उहाँले प्रतिबद्धता जनाउनुभयो। सभामुख अर्यालले जबरजस्ती सदन चलाउनका लागि बैठकमा बस्नुहोस् भनेर आफूले भनेको तर जनता र देश निर्माणको मुद्दामा सहमतिका साथ सदनलाई अघि बढाउन आग्रह मात्रै गरेको धारणा राख्नुभयो।
हामी कानुन निर्माणको थलोमा छौँ। त्यही कानुन, त्यही हामीले बनाएको नियमावलीमा टेकेर हामी सदन सञ्चालन गरिरहेका छौँ। हामी त्यसैमा टेकेर सदन सञ्चालन गर्न चाहन्छौँ। तर अहिले मान्य सदस्यहरूले के प्रश्न गरिरहनु भएको छ भने सम्माननीय प्रधानमन्त्रीज्यू आउने सुनिश्चितता गर्नु पर्यो भनेर। म मान्य सदस्यहरूलाई आगामी दिनमा पनि कोही पनि मान्य सदस्यज्यूहरूको, सम्माननीय प्रधानमन्त्रीज्यूको मात्र होइन, कोही पनि मान्य सदस्यज्यूहरू भोलि यो सभामा आउन सक्नुहुन्छ या सक्नुहुन्न भनेर आज नै सक्ने कुनै आधार र अधिकार मैले देख्दिनँ। मान्य सदस्यहरू, समय बित्दै जाँदा मैले भनेको छु, आजको सभा सञ्चालन सम्पन्न भइसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूसँग संवाद गर्छु, छलफलहरू गरिसके पछाडि त्यसको निष्कर्ष यहाँहरूलाई सुनाउँछु, संवाद गर्छु, छलफल गर्छु भनेकै छु। तर मैले यहाँहरूलाई यो भनेको छैन नियमावली कुल्चिएर, नियमावली नमानेर, विधि नमानेर मैले यहाँहरूलाई जबरजस्ती सदन चलाउनको लागि बस्नुहोस् भनिरहेको छैन। राष्ट्रको मुद्दा छ, जनताको मुद्दा छ, देश निर्माणको अभियानको विषय छ, देशको नीति तथा कार्यक्रमको विषय छ, विकास निर्माणको विषय छ, जनताको जनजीविकाको विषय छ, देशमा सुशासन कायम गर्ने विषय छ भने हामी यो विषयमा सम्माननीय प्रधानमन्त्रीज्यू अथवा नेपाल सरकारको तर्फबाट कोही एकजनाको उपस्थितिलाई नै हामी अन्तिम ठानेर सभा रोक्नु कति जायज होला?
हामीले कुनै विधि मिचेका छौँ भने यहाँहरूले भन्नु पर्यो। नेपाल सरकारको नीति तथा कार्यक्रम भनेर स्पष्ट छ नै। त्यसकारणले मैले प्रतिपक्षी दलका वरिष्ठ नेताज्यू हुनुहुन्छ, दलका नेताज्यू हुनुहुन्छ, उहाँहरूको अनुभव छ। यहाँ अन्य विपक्षी दलका थुप्रै नेताहरूको आफ्नो अनुभवहरू छ, विगतमा अभ्यासहरू यहाँहरूले हेरिरहनु भएको छ, विगतमा सदन चलेको कसरी चलेको कसरी चलाएको अनुभव यहाँहरूलाई नै छ। त्यस कारणले मैले फेरि पनि यहाँहरूलाई भन्छु, म सम्माननीय प्रधानमन्त्रीज्यूसँग संवाद गर्छु।
प्रधानमन्त्रीसँग संवाद गर्ने प्रतिबद्धता जनाएपछि विपक्षी दलका सांसदहरूले निरन्तर सदन अवरुद्ध गरेका थिए। कंग्रेसको संसदीय दलका नेता भीष्मराज आङदेम्बेले नीति तथा कार्यक्रममाथिको छलफलमा प्रधानमन्त्री शाहको उपस्थिति आवश्यक र अनिवार्य रहेको अडान कायम राख्नुभयो। विपक्षीको विरोधका कारण सभामुख अर्यालले दोस्रो बैठक पनि स्थगित भएको घोषणा गर्नुभएको थियो। त्यसपछि दोस्रो बैठकको सुरुमा नै विपक्षी दलका सांसदहरूले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम भने प्रस्तुत गर्न दिएका थिए।
प्रतिनिधि सभाको बैठक बिहिबारसम्मका लागि स्थगित भएको छ। सरकारको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा प्रधानमन्त्री बालेन शाहको उपस्थितिको माग गर्दै विपक्षी दलहरू निरन्तर विरोध जनाएपछि संसद बैठक बिहिबारसम्मका लागि स्थगित गरिएको हो। पटक पटक स्थगित हुँदै बुधबार तेस्रो पटक बसेको संसद बैठकमा पनि विपक्षी दलका सांसदहरूले उठेर विरोध जनाएका थिए। विपक्षीको अवरोधपछि सभामुख डोलप्रसाद अर्यालले कार्यसूचीमा रहेका सम्पूर्ण कार्यसूची हटाइएको जानकारी दिनुभयो। उहाँले सरकारको नीति तथा कार्यक्रममाथिको संशोधन प्रस्तुत गर्न, छलफलमा भाग लिन र जवाब दिनका लागि वैशाख 31 गतेको दिन तोक्दै बैठक स्थगित भएको घोषणा गर्नुभयो।
संख्या 2 देखि 5 सम्मका सम्पूर्ण कार्यक्रमहरू सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, सम्माननीय राष्ट्रपतिको सम्बोधनमा उल्लिखित आर्थिक वर्ष 2083-84 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको संशोधन प्रस्तुत गर्न, छलफलमा भाग लिन र सम्माननीय प्रधानमन्त्रीबाट जवाफ दिनका लागि समेत प्रतिनिधि सभा नियमावली 2079 को नियम 38 को उपनियम 1 बमोजिम 2083 साल वैशाख 31 गतेको दिन तोकेको जानकारी गराउँछु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक 2082 साल वैशाख 31 गते बिहिबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
प्रतिनिधि सभाको अर्को बैठक वैशाख 31 गते बिहिबार बिहान 11 बजे बोलाइएको छ। पोखरामा सञ्चालित आयुर्वेद अस्पताल तथा क्लिनिकहरूमा गैरकानूनी र गुणस्तरहीन औषधिहरूको निर्बाध बिक्री वितरण भइरहेको पाइएको छ। जिल्ला प्रशासन कार्यालय कास्कीको नेतृत्वमा गरिएको आकस्मिक अनुगमनका क्रममा पोखरा महानगरपालिका 10 बुद्धचोक क्षेत्रका स्वास्थ्य संस्थाहरूमा यस्तो गम्भीर लापरवाही भेटिएको हो। अनुगमन टोलीले मापदण्ड पूरा नगरेका, दर्ता नवीकरण नभएका र दर रेट समेत नराखी सञ्चालनमा रहेका संस्थाहरूलाई प्रशासन कार्यालयमा उपस्थित हुन निर्देशन दिएको छ। सञ्चालन अनुमति पत्र बिना नै सञ्चालन भइरहेको फ्यामिली आयुर्वेदिक क्लिनिकलाई नै तत्कालका लागि बन्द गराइएको छ। अनुगमनका क्रममा औषधि व्यवस्था विभागबाट अनुमति नलिएका र म्याद गुज्रेका ठूलो परिमाणका औषधिहरू बरामद गरी नष्ट गरिएको सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्गत बरालले जानकारी दिनुभयो।
औषधिहरू गर्ने खास गरेर आयुर्वेदिक क्लिनिकहरू, आयुर्वेदिक अस्पताल र आयुर्वेदिक फार्मेसीहरूको अनुगमन गऱ्यौँ र यी अनुगमनको क्रममा चाहिँ नि त्यो औषधि व्यवस्था विभागबाट स्वीकृत नभएका औषधिहरू बिक्री भएको अनि त्यो औषधिको जुन चाहिँ के अरे पसलमै र्याकमै चाहिँ नि म्याद गुज्रेका औषधिहरू बिक्री भएको लगायत भेटियो। कहीँ त्यो जुन चाहिँ आयुर्वेदिक अस्पताल चाहिँ स्वास्थ्य किसिमले जुन सरसफाइ पनि नभएको देखिएको छ। र अब अहिले एउटा अहिले हेर्दै गरेको जुन चाहिँ नि क्लिनिक छ, आयुर्वेदिक क्लिनिक छ, यसको चाहिँ नि सञ्चालन अनुमति पनि अहिलेसम्म भेटियो छैन। उहाँले सञ्चालन अनुमति पेस गर्न सक्नु भएन भने उहाँलाई हामीले अहिले आजलाई पेस गर्न नसकेको कारणले बन्द गरेर अनि भोलि उहाँलाई त्यो कागज लिएर आउनु भनेर हामीले निर्देशन दिइसकेका छौँ। र अब यो आयुर्वेद औषधिहरूमा चाहिँ नि यो म्याद गुज्रेका अनि औषधि व्यवस्था विभागमा दर्ता नभएका औषधिहरू बिक्री गर्ने र अलिकति विकृति पनि भेटिएको छ। अब हामी सबै पसलहरूमा यो गण्डकी आयुर्वेद औषधालयको समन्वयमा हामी सबै अनुगमन गरेर अब थप कारवाही पनि गर्छौँ।
गण्डकी आयुर्वेद अस्पतालका चिकित्सक विपिन बन्धु आचार्यले बजारमा कानुनी मान्यता नपाएका औषधि भित्रिने गरेको भन्दै अस्पतालहरू आफै सचेत हुनुपर्ने बताउनुभयो। अनुगमनमा बुद्ध चोकको नेचर केयर आयुर्वेद अस्पताल, साधना आयुर्वेद, आरोग्य होमियो फार्मेसी र पोखरा हेल्दी होम्स लगायत 8वटा संस्थाहरूको निरीक्षण गरिएको थियो। प्रशासनले मापदण्ड विपरीतका होर्डिङ बोर्डहरू समेत तत्काल हटाउन निर्देशन दिएको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।